नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार।
एसआरपीका केबी राईले जनाए छितेन टाँसीको वक्तव्यप्रति प्रतिक्रिया। तथ्य संशोधन नभएसम्म आप्रवासीको दाग नमेटिने राईको दावी। गान्तोकमा आजदेखि सुरु भयो 3 दिने ग्रीन फिल्म फेस्टिभल। पर्यावरण सम्बन्धी फिल्म निर्माण, मोबाइल जर्नलिजम बारे कार्यशालाको आयोजना। अनि दरामदिन समष्टिको तारे भिरमा पहिरोग्रस्त सडकको पुनर्निर्माण सुरु। विगत 25 दिनदेखि सडक सम्पर्क अवरुद्ध।
अब समाचार विस्तारमा। सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले सिक्किमे नागरिक समाजका प्रमुख संरक्षक छितेन टाँसी भोटियाको एउटा बयानबारे प्रतिक्रिया जनाउँदै सिक्किमे नेपाली नेपालबाट आएका आप्रवासी हुन् भन्ने सर्वोच्च न्यायालयको टिप्पणी संशोधन नहुन्जेल भोटियाको बयानको कुनै अर्थ नरहने मन्तव्य व्यक्त गरेका छन्। सिक्किमे नागरिक समाजका प्रमुख संरक्षक छितेन टाँसी भोटियाले केही दिन अघि सिक्किमका कुनै पनि नागरिक आप्रवासी नरहेको बताउँदै यो च्याप्टर क्लोज गर्नुपर्ने बयान दिएका थिए।
राईले यसरी च्याप्टर क्लोज गर्नु भनेको घाउलाई ढाकछोप गर्नु मात्र हो भन्ने मन्तव्य जाहेर गर्दै तर घाउ भने भित्रभित्रै पाक्दै जाने बताएका छन्। अर्कोतिर यसरी च्याप्टर क्लोज गर्नुपर्छ भन्नुको अर्थ वर्तमानको असमान व्यवस्थालाई यथावत राख्नु पनि हो भन्दै उनले भुटियाको बयानको खण्डन गरेका छन्। च्याप्टर क्लोज गरेर सर्वोच्च न्यायालयले सिक्किमे नेपालीलाई लिखित रूपमा नेपालबाट आएको आप्रवासी भनेको कुरालाई बिर्सनु भन्दै राईले प्रश्न पनि उठाएका छन्। गत 5 सेप्टेम्बरको दिन गान्तोकमा सम्पन्न सिक्किमे नागरिक समाजको एउटा सभालाई सम्बोधन गर्दै छितेन टाँसी भोटियाले केही स्वार्थी राजनीतिक कर्मीहरूले आप्रवासीको मुद्दा उठाउने गरेको तर वास्तवमा सिक्किममा कोही पनि आप्रवासी नरहेको बताउँदै अब यस अध्यायलाई नै बन्द गर्नुपर्ने आह्वान गरेका थिए। यदि छितेन टाँसी भोटिया र सिक्किमे नागरिक समाजले आप्रवासीको च्याप्टर क्लोज गर्न चाहन्छन् भने सिक्किम सरकार मार्फत भारत सरकारलाई विभिन्न दस्तावेजमा उल्लेख गरिएको आप्रवासी सिक्किमे नेपाली भन्ने दागलाई मेटाउन सक्नुपर्ने केबी राईले चुनौती पनि दिएका छन्। यदि त्यसो गर्छ भने आफू सिक्किम रिपब्लिक पार्टी त्यागेर सिक्किमे नागरिक समाजमा सामेल हुने पनि उनले जनाएका छन्। संविधान र व्यवस्थाले पक्षपात गरिरहेको अवस्थामा सबै समुदायका केही प्रतिनिधिलाई एउटै मञ्चमा ल्याउँदैमा समानता नहुने राईको भनाइ छ।
तादोङको देउराली स्थित सिटक्योङ टुल्कु कन्फरेन्स हलमा 3 दिने ग्रीन फिल्म फेस्टिभल अनि Forum on Environment and Wildlife कार्यक्रम आजदेखि सुरु भएको छ। युएनडिपी अन्तर्गत सेक्युर हिमालय प्रोजेक्टले यो कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमको आयोजनामा केन्द्र अनि राज्य सरकारको वन अनि पर्यावरण तथा जलवायु परिवर्तन मन्त्रालय अनि सीएमएस वातावरणले सहयोग पुर्याएको छ। सिक्किम सरकारको वन विभागका अतिरिक्त मुख्य सचिव एमएल श्रीवास्तवले 3 दिने उत्सवको उद्घाटन गरेका थिए।
यस अवसरमा वन्यप्राणी विभागका कन्जर्भेटर अफ फरेस्ट अनि सेक्योर हिमालय प्रोजेक्टका नोडल अधिकारी उदय गुरुङ, अतिरिक्त निर्देशक रजनी भण्डारी, सीएमएस वातावरणका सहनिर्देशक सव्यसाची भारतीको विशेष उपस्थिति थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै एसीएस तथा पीसीसीएफ एमएल श्रीवास्तवले जलवायु परिवर्तनको मुद्दामा प्रभावकारी जनजागरुकताको आवश्यकतामाथि जोड दिँदै जैव विविधताको संरक्षणका लागि गम्भीरतापूर्वक काम गरिनुपर्ने विचार प्रकट गरेका थिए। आज पहिलो दिन पर्यावरण सम्बन्धी फिल्म निर्माण, मोबाइल जर्नलिजम अनि पोस्ट प्रोडक्सन लगायतका विषयहरूबारे आयोजित कार्यशालामा सहभागीहरूलाई प्रशिक्षण प्रदान गरिएको थियो। भारतीय फिल्म अनि टेलिभिजन संस्थानबाट आएका विषय विशेषज्ञ रितेश ताक्सन्देले सम्बन्धित विषयमा कार्यशाला सञ्चालन गरेका थिए। यो ग्रीन फिल्म फेस्टिभल आगामी 17 सेप्टेम्बरसम्म चल्नेछ। 3 दिने कार्यक्रमको अवधिमा कार्यशाला, प्रतियोगितामूलक कार्यक्रम, अभिनन्दन सहित पर्यावरण संरक्षणसँग सम्बन्धित विभिन्न भाषाका फिल्म प्रदर्शनी पनि गरिनेछ।
लगातारको वर्षाले क्षतिग्रस्त बनाएको दरमदिन समष्टि अन्तर्गत तारेभिरको सडकको पुनर्निर्माण कार्य सुरु भएको छ। अविरल वर्षाका कारण पहिरो गएर तारेभिरमा सडक क्षतिग्रस्त भएपछि सोमबारदेखि सोरेङ अनि गेजिङसँगको सडक सम्पर्क अवरुद्ध भएको थियो।
केही दिन यता मौसम सफा हुन थालेपछि सम्बन्धित विभागले यसको पुनर्निर्माण कार्य सुरु गरेको हो।
लगातार पानी परेको कारण विगत 25 दिनदेखि सडक सम्पर्क अवरुद्ध बनेको थियो। दरामदिन समष्टिका विधायक अनि मन्त्री एमएन शेर्पाले केही दिन अघि घटनास्थलको निरीक्षण गरी पुनर्निर्माण कार्य सुरु गर्न निर्देश दिएका थिए। तर प्रतिकूल मौसमका कारण पुनर्निर्माण कार्य सुरु हुन सकेको थिएन। यो सडक अवरुद्ध भएको कारण दरामदिन, सोमबारे, माथिल्लो ओखरे, भरेङ, रिब्दीका सर्वसाधारणले व्यापक समस्याको सामना गर्नु परिरहेको छ। आगामी 4-5 दिनभित्र पुनर्निर्माण कार्य पूरा गरी यातायात सुचारू हुने सम्भावना रहेको छ।
सिक्किम सरकारको खाद्य तथा नागरिक आपूर्ति विभागले राशन कार्ड अन्य कुनै पनि दस्तावेजका रूपमा उपयोग नहुने अधिसूचना जारी गरेको छ।
खाद्य तथा नागरिक आपूर्ति विभागले 13 सेप्टेम्बरका दिन जारी गरेको अधिसूचना अनुसार लक्षित सार्वजनिक वितरण प्रणाली नियन्त्रण आदेश 2015 को धारा 4 को 6 अनुसार खाद्य तथा नागरिक आपूर्ति विभागद्वारा सबै योग्य लाभार्थीलाई जारी गरिएको राशन कार्ड केवल राष्ट्रिय खाद्य सुरक्षा अधिनियम 2013 अनुसारको अधिकार प्राप्त गर्नका लागि मात्र उपयोगी हुनेछ। राशन कार्ड पहिचान पत्र, ठेगानाको प्रमाण, आवासीय प्रमाण वा सम्बन्धको प्रमाणको दस्तावेजका रूपमा उपयोगी नहुने अधिसूचनामा उल्लेख गरिएको छ।
भारतीय सेनाको ब्ल्याक क्याट डिभिजनको सहयोगमा भूतपूर्व सैनिकका छोराछोरी साथै स्थानीय युवाहरूलाई टुरिज्म एन्ड होटल म्यानेजमेन्टमा 3 महिनाको निशुल्क प्रशिक्षण दिइने भएको छ। यो प्रशिक्षण देशका विभिन्न पेट्रोलियम समूहको प्रायोजनमा गुवाहाटीको एउटा गैर सरकारी संगठन प्रगति एडुटेकले गुवाहाटीमै दिनेछ।
यसको निम्ति आज गान्तोकको लिभिङ स्थित ब्ल्याक क्याट डिभिजनको अडिटोरियममा चयन प्रक्रिया सम्पन्न भयो। 3 महिनाको प्रशिक्षणपछि 100% प्लेसमेन्टको व्यवस्था रहेको प्रगति एडुटेककी संयोजक इलोमी माओले बताइन्। यसअघि संस्थाले प्रशिक्षण दिएका सबै विद्यार्थीले रोजगार पाइसकेको उनले बताएकी छन्। उनले जानकारी गराए अनुसार यसपल्ट सिक्किमबाट 30 जनालाई चयन गर्ने लक्ष्य रहेको छ। तर योग्य उम्मेद्वार आएको खण्डमा 30 भन्दा अधिकलाई पनि चयन गर्न सकिने उनले थप बताइन्। यस निशुल्क प्रशिक्षणको निम्ति शैक्षिक योग्यता 10औं कक्षा उत्तीर्ण हुनुपर्नेछ भने उमेर न्यूनतम 18 देखि अधिकतम 27 वर्ष हुनुपर्नेछ। आजको चयन प्रक्रियामा राज्यका विभिन्न स्थानबाट धेरै संख्यामा युवा युवती सामेल भएका थिए।
हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोस् समिट टाइम्स।